कस्तो पिसाब लागेको हो। होइन, त्यो राधिका अहिलेसम्म आइपुगे कि छैन क्या हो? कहाँ मरे कि हो तँ?
खोइ तेरो बुहारी कहाँ मरी मलाई थाहा छैन।
होइन, कस्तो तेरो र मेरो भन्नुहुन्छ? बुहारी त दुबईको हो के रे नि?
तातो नै थारो, के को मेरो बुहारी भनेको?
होइन बुवा आमा, बिहान बिहान घरको लक्षण नै जाने गरी किन यसरी कराइराख्नु भएको छ?
बिहानै उठेर गएर बल्ल सवारी भयो तेरो, अब नकराएर भजन गाएर बसौँ म।
ठिक भनिस् बुढी, हाम्री महारानीको बल्ल सवारी भएछ, भित्रबाट गएर खैजारी मुजेर ले मजाले बजाम।
होइन बुवा, के भन्नुभएको यस्तो हजुरले? घरमा बिहान बिहान झगडा गर्दा घरमा शान्ति हुँदैन।
यी हुँदैन शान्ति। शान्ति हुनलाई त तँ घर थिर भएर बस्न पर्यो नि।
के को थिर भएर बस्तिर? थिर भएर बसी भने त कालोले ल्याएर चिया खुवाइहाल्छ के रे नि।
कठैबर मेरा घर परिवार। एउटा प्यासालाई एक गिलास के पानी दिएको थिएँ, समुद्रै बनाइदिनु भयो है तपाईँहरूले।
धेरै अर्ती उपदेश तैँले दिन पर्दैन, हाम्रा त्यसै कपाल पाक्या छैन। जा खुरुक्कको बारीमा गएर एउटा घाँस काटेर ले।
अझै टल्ल परेर हेरेर बसेछस्, जा खुरुक्क एक भारी घाँस काटेर लिएर आइज।
हेर लटे, तैँले हिजो मलाई उस्काएर ठिक गरिनस्, त्यसलाई त फकाई फकाई आफ्नो बसमा पार्नु पर्ने रहेछ, बुझिस्?
खै दाइ, जोसमा होस हुन्न भन्थे, आफिसमा आइहालेछु।
त मान्छे पनि लट्टे, कुरा पनि लट्टा जस्तो कुरा गर्छ कि तैँले त। फेरि म पनि उस्तै, झ्याप्पै नजानु पर्ने, गइहालेर बिग्रियो कि।
हो त नि दाइ, मैले जाऊ भन्दैमा गइहाल्ने, अलि सोच विचार गरेर जानुपर्छ नि। मैले जाऊ भन्दैमा तपाईँ झ्याप्पै गइहाल्नुभयो, अनि म त हेरेको हेरेँ।
इस हेरिस् नि मुर्दार, तैँले हेरेर त धन्नै आँसीले मुला काट्दै काटिन।
भो दाइ, नरिसाउनु, हेर्न त हेरेको नि मैले, तर मान्छे
बाबा छोड्दे, पानी नि परिरहेछ, अहिले यो बुटा मुनि कति बसिराख्ने हो। सुन त, बरु त्यो राधिका अहिले के गरेर बसिराख्यो अहिले है?
सासु ससुराले क्याङ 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 गरेर कतै एकान्तमा गएर बसेर।
लाउरे दाई, भात खानुभयो हजुरले?
किन खाएको छैन तैँले? के टन्न खाएर आइसक्यो?
कता गएर खानु नि लाउरे दाई, ठाकुर नभएको बेलामा मनमायाले दिन्छ कि भनेर गयो। चिया खानुभन्दा अगाडि कुटा खानुपर्छ। उफ, लामिछाने बाटोमा गएर चिया खाएको, चियाभन्दा धेरै वचन खानुपर्छ। यो काललाई यो जुनीमा दाल भात चिया खानु कहिले लेखेको छैन रहेछ लाउरे बा। मेरो पनि आफ्नो आफन्तहरू भइदिएको भए खाना दिन्थ्यो होला। मेरो आफ्नो आफन्त सबैलाई यही कालो अभागीले टोकेछ। के गर्नु हो लाउरे दाइ, यो मेरो कर्म देख्दा पनि आफैलाई धिक्कार लागेर आउँछ।
हेर कालु, तेरो कुरा सुन्दा तेरो अवस्था देख्दा मलाई पनि एकदमै दुःख लागेर आउँछ। के गर्ने, तेरो बानी व्यवहारै पटक्कै गतिलो छैन। तँलाई किन त्यो ठाकुर घरमा घरिघरि जानु पर्यो चिया खाने न्युमा? त्यसो भन्लाई मायाप्रति कुरा गर्छस्, अनि ठाकुरले देखिछन् उनीहरूले नपिटेर कसलाई पिटोस् त नि। यति मात्र कहाँ र तैँले हेर त्यो वृद्ध लामिछाने बाबु भने दाउरा चिरिन्छु भनेर 500 रुपियाँ लिएर गएछस्, न 500 रुपियाँ बुझाउँछस् न दाउरा चिरिन्छस्। के गर्नु त अब तेरो बानी व्यवहारले गर्दाखेरि यो सबै गाउँले तँलाई सबैले टोक्छन्। यस्तै हो, अब के गर्नु, तँलाई जति सम्झाउनु लाग्दैन।
झन् लाउरे दाइले सहायता गर्छ कि मलाई माया गर्छ कि भन्ने आशा लागेर आएको, झन् उल्टो मैलाई गाली गर्दो रहेछ। त्यो ठाकुर दाईकोमा ठाकुरको बहिनीलाई हेर्न गएको होइन कि दाइ, म त्यहाँ त यसो चिया खानु पाउँछ कि भनेर गएको, अनि ठाकुरले देखिछन्। अनि लामिछाने बाको 500 रुपियाँ पैसा मैले लगेर खाएको होइन नि दाइ। त्यो बेला मेरो एकदम ठुलो बाध्यता परेको थियो। बाध्यता कारणले गर्दा उहाँको पैसा मैले दिन सकेको छैन। यी कुरा हजुरले बुझ्नै भएको छैन।
ल भयो त, अब बैगुनीलाई गुण नलाउनु भनेको त साँच्चै रहेछ। मैले त हेर कालु, तेरो राम्रो होस् तेरो भलो होस् भनेर सम्झाउने हो कि, अब तैँले उल्टो उल्टो अर्थ लाउँछ भने मैले के भन्नु? अब तैँले त्यो ठाकुरेको बहिनीलाई पनि भेट्न गएको होइन, चिया मात्रै खान गएको भन्छस्। फेरि अर्को कुरा त्यो लामिछाने भएको पैसा पनि खाएन भन्छस्, तिर्छु भन्छस्। अब मैले ऊ त्यो बाटोमा अस्ति भेटेको थिएँ, अब बिचरा त्यो लामिछाने बाबाले मलाई सबै कुरा भनिसक्यो तेरो बारेमा। अब तैँले यस्तै यस्तै फटा काम गरेर हिँड्छस्, इमान्दारी बनाएदेखि अनि पो सबैले पत्याउँछन्, सबैले माया गर्छन्। अब फटाफटा काम गर्ने, फटाफटा कुरा गर्ने गरेपछि कसले मन पराउँछ तँलाई? तेरै बानी व्यवहारले गर्दा हो यस्तो भयो।
के गरौँ त लाउरे दाइ, ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ भनेको यस्तै रहेछ। न मेरो आफ्नो आफन्त छ, न घर छ, न मेरो धन सम्पत्ति छ। आफ्नो आफन्त भइदिएको भए त यसरी सबैको हेलामा त पर्ने थिएन होला नि दाइ।
के गर्छस् त कालु, अब एउटा उखानै छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी। यो संसारै यस्तै छ, अचम्मको छ। अब हेर कालु, भनिन्छ नि भाग्यमा लेखेर आएको मेटाएर मेटिन्न भनेर। के नि यस्तै हो, मान्छेले आफ्नो आफ्नो भाग्य खाने हो, आफ्नो भाग्यमा चाहिँ लेखेको छ त्यही भोग्ने हो। तेरो भाग्यमा यस्तै दुःख पाउनु लेखेको थियो होला, अब के गर्नु, यस्तै हो।
के गरौँ त लाउरे दाइ, आफ्नो त भाग्य नै यस्तो छ। डुलुवा कुकुर जस्तो कसकोमा एक गाँस पाइन्छ भनेर हिँड्न पर्छ। तपाईँकोमा पाकेछ कि भनेर आएको, पाकेको छैन रहेछ। अहिले जान्छु है। अनि नि लाउरे दाइ, भरे तपाईँको पाकेछ भने यसो बोलाउनुहोस् है।
के गर्नु, आफू पनि एक्लै छु घरमा, अब स्वास्नी पनि माइत गर्छ, पकाउने मान्छे पनि कोही छैन। जबरजस्ती म आफै पकाएर खाने हो। ए ठिकै छ नि त कालु, भरे मैले यसो पकाएछु भने तँलाई खबर गरौँ ल, खालास मजाले टन्नै लाएर। खै यो कालेको जिन्दगी देख्दा पनि म त आम्मामा के गर्ने होला यसलाई, कसरी यसको जीवन सुधार्ने होला, कसरी उमो लगाउने होला, के हो के यस्तै छ।
कृष्ण, हजुर परदेश जानुभएको पनि यत्तिका वर्ष भयो। न हजुरलाई घरको वास्ता छ न मेरो नै। पहिले त मसँग निकै ठुला ठुला बाचा कसम खाएका थिए। कहाँ गए ती बाचा, कहाँ गए ती कसम? कृष्ण, म घरमा बसौँ त बाबा आमा नै बैरी हुनुहुन्छ, बाहिर बसौँ त यो समाज बैरी छ। म कहाँ जाऊँ कृष्ण, म कहाँ जाऊँ? आज यो संसारमा तिमी बिना म एक्लो भएँ।
तिमी किन चिन्ता गर्छौ बहिनी, म छु नि म, तिमी चिन्ता नगर।
कस्तो कुरा गर्नुभएको कालु दाइ हजुरले? मेरो कृष्णको अभाव कसैले पुरा गर्न सक्दैन।
तिमीले ठिक भन्यौ बहिनी, जसरी मान्छेको पेटको भोक वचनले मार्न सक्दैन, त्यसरी नै तिम्रो कृष्णको अभाव अरू कसैले मेटाउन सक्दैन बहिनी। हेर बहिनी, यो दुनियाँ जति स्वार्थी भए पनि, यो दुनियाँ जति मतलबी भए पनि म तिमीलाई देवी सरह मान्छु बहिनी।
भयो दाइ, मलाई मान्छे भएर बाँच्न दिनुहोस्, मलाई देवीको दर्जा नदिनुहोस्।
भयो बहिनी, तिमी नबोल्नुहोस्। भन्छन् भोकालाई भोजन, नाङ्गालाई वस्त्र। यो संसार साह्रै स्वार्थी छ बहिनी। मैले बुझेको छु बहिनी तपाईँको पीडा। तपाईँको श्रीमान परदेशबाट नफर्किनुको कारणले तपाईँले यति धेरै दुःख भोग्नुभएको छ कि त्यो सबै मैले बुझेको छु बहिनी। एउटा दुखीले नै हो अर्को दुखीको पीडा बुझ्ने। तपाईँ त घाँस काट्न हिँडेर रहेछ बहिनी। यसो घर गएपछि भात पकाउनु भयो भने थोरै भात राखिदिनुहोस् है मलाई पनि।
हुन त हो कि रे दाइ, तपाईँ हेरे उस्तै म हेरे उस्तै। तपाईँलाई त थाहै छ नि दाइ, सासू ससुराले कति कराउँछन् भनेर। मन त मेरो पनि थियो नि दाइ, तपाईँको त्यो भोको पेटमा यति भए पनि चारो हालिदिने। तर के गर्नु दाइ, दारू पनि आफ्नो हातमा छैन।
ठिकै छ बहिनी, यो मेरो भोको पेट भर्नको लागि तपाईँको घर उजाड्न चाहन्न।
ओहो, कुला नोगे वा साली।
कुला वाकेर बेना दुःख पाम वासनाका
ओहो साली, नाकुन दुःख लिउसा खाच्चे दे ngैन बुला तर हिजल मा खाटके सेके चाहिँ खाल्ले होला नि।
दुःख चाहिँ लिएर होसे 5000 दुःख परिमा खाने दिलसरा दाइका ठा 5000 लाम राम्या होसे तिरिकी ल्याएकै होछन्।
ओहो, माया लागिन द्याछु इसी ज्यान तयार ल्या तर हिजो के रङ्गर खादार पैसा माले पैसा लेसे दुःख नहो के
दुःख परेछ बेना नाखेने बेना ngaके पैसा खाँचो परेछ होसे ठट्टा मच्चा देखले ngaका ठा।
मैले के थत्ता जाचे माले नि त साली, म चाहिँ माया जाचे त्यसले नेङ्गे छ।
ए बेना हि खेउ फाकना ngaछ नुले।
माले मेलो साली धेरै ngaकी माडेकी थला बाबा मलाई nga मासेम के हल्ला ह्यान्डसम न लियो ngaरा मेलो साली धेरै माडेकी थला बाबा ngaकी आजकल। ए।
आहा, कति राम्रो मौसम के, ठ्याक्कै पानी परेको यतिखेर है। ओहो राधिका भाउजू, कता हो यस्तो चिटिक्क परेर?
तपाईलाई अलिकति पनि लाज लाग्दैन? गाउँको बुहारी चेलीलाई जिस्काउन जहाँ गए पनि तपाईलाई के मतलब भयो?
के बोल्नु भएको भाउजू? गाउँको चेली बेटी भाउजूको मतलब नगरी कसको मतलब गर्नु?
के रे?
राधिका, के पारा तेरो राधिका? कहिले लट्टेसित हिँडेको हुन्छ, कहिले जटेसित हिँडेको हुन्छ। अलिकति घरको इज्जत भन्ने थाहा छैन।
बा, मेरो कुरा त सुन्नुस्।
के कुरा सुन्नु पर्यो तेरो मैले आज? ऐना हेरे यस्तो छर्लङ्ग भएछ, अझै मलाई सम्झाउन खोज्छे।
बा ठिक भन्नुभयो। बा, तपाईँको बुहारी कहिले मसँग, कहिले ठाकुरसँग, कहिले कालुसँग दिन दिनै हिँडेछ।
लटे बाबु, तपाईले यो के बोल्नु भएको?
परेको छैन केही बोल्नु, भरे घर त आइज, मैले जानेको छु।
बाबु, हजुरले बुवाको अगाडि यस्तो कुरा गरेर ठिक गर्नु भएन।
भाउजू, मैले पनि के गर्नु, यतिखेर मलाई पैसाको जरुरत छ। मलाई बरु पैसा दिनुहोस्, म कसैलाई केही भन्दैन।
तपाईलाई लाज लाग्दैन पैसाको लागि छोरी चेली बेच्नलाई? दिन्न पैसा सैसा म, जे गर्नु छ गर्नुस्।
ए जाने छु।
यो पानी पनि कति परेको होला। बरु लाउरे दाईलाई भेट्न आएको, घरमा पो हुनुहुन्छ कि हुनुहुन्न? खै मेरो कुरा नि सुन्नुहुन्छ कि सुन्नुहुन्न? लाउरे दाई नमस्कार।
नमस्कार राधिका बहिनी। होइन यस्तो झरी परेकोलाई म कताको साइड हो?
कता हुनु र लाउरे दाई, म दुखीको जाने ठाउँ कामै छ र हजुरलाई भेट्न आइरहेको थिएँ, बाटोमै भेट भयो।
ए अनि नानी, त्यस्तो मलाई भेट्नै पर्ने कस्तो के काम पर्यो त?
खासै केही काम त थिएन दाई, घरेसी कुरा हो, गर्न मिल्ने हो कि होइन?
नानी, तिमीले कसको घरको कुरा गरेको? तर जे होस् मलाई कुरा सबै भन, मैले गर्नु सक्ने कुरा त सहयोग त सहयोग गरिहाल्छु नि।
लाउरे दाई, मेरो घरमा थाहा पायो भने त मलाई मार्छन् नि।
होइन नानी, तिमीलाई त्यो घरमा त्यस्तो मार्नै पर्ने, ज्यानै लिनुपर्ने कुरा के हो त्यस्तो? मलाई खुरु खुरु सबै कुरा भन त विस्तारमा। अब मैले सहयोग त गरिहाल्छु नि।
के भने नि दाई,
के गर्ने अब? म सहयोग गर्छु। ठाकुरलाई गोल्ने, त्यो जगल्टेको जगल्टेको भन्ने, त्यहाँबाट हामी दुईजना तातो।
दाई यति भनिसकेपछि त हजुरले कुरा बुझ्नुभयो होला नि, तर मेरो सासू ससुराको कानमा चाहिँ नपरोस् है दाई।
हेर बहिनी, ममाथि पूर्ण विश्वास गर। म भनेको 35 वर्ष नोकरी गरेर रिटायर भएको, एकदम इमान्दारी, सोझो, बोली वचनको पक्का भएको, यो गाउँमा सबैले मान सम्मान इज्जत दिने मान्छे हुँ। तिमीले चिन्तै लिनु पर्दैन। भित्ता पनि कान हुन्छ भन्छन्, तर मैले यो कुरा मेरो ज्यान जाला कसैलाई सुनाउँदा पनि सुनाउँदैन, फुस्काउँदा पनि फुस्काउँदैन। यति कुरामा चाहिँ ढुक्क भएर बस। ल बहिनी, अब मैले ती दुईजना बुढाबुढीलाई के गर्नुपर्छ यो सब म एकदम नियम कानुन अनुसार चलेर गर्छु, बुझ्यौ? ल हिँड जा, मैले चिन्ता नल्याउ न, म छँदैछु नि।
राधिका भन्ने बुहारीले पनि मेरो ज्यान खाई कहाँ मरे कि ओली यस बेलासम्म आउँदिन। ए दिदी,
हजुर।
त्यो हाम्री राधिका भनम्दी बुहारीलाई देख्नुभएको थियो तपाईँले?
खोइ बहिनी, मैले देखाएको छैन त्यसलाई त।
बिहानभरि गाउँ चारे, कसैका घर छैन, कहाँ मरिछ त्यो? दुनियाँ गाउँ चारे, कसैको घर पनि छैन, कहाँ मरे कि ओली?
आमा टाढै पुगेर आउनुभयो कि के हो?
कता जानु र? त्यही राधिकालाई खोज्दै हिँडेको। त्यो राधिकालाई कहीँ त देखिनस्? अस्ति त त्यही टाँसिएर चिया खाएको देखिथिएँ मैले तिमीहरू दुईजना। के तिमीहरू दुईजना एकान्तमा भेटेर आएको हो र?
अच्छा होइन, कस्तो आरोप लगाएको हो बुढी आमैले? मर्ला है, हेर्नु मर्ला, किरा परेर मर्ला। त्यस्तो देवी जस्तो सोझी बुहारीलाई त्यस्तो आरोप लगाएर हुन्छ? तपाईँको बुहारीलाई त देवी भनेर ढोक्दा पनि फरक पर्दैन आमा। त्यसरी आरोप नलगाउनुहोस्, पाप लाग्छ है पाप।
पाप लाउने कि धर्म लाउने मलाई मतलब छैन कालु। हेर, तेरा लागि देवी भई त नि मेरो लागि त शत्रुभन्दा बढी छ त बुहारी।
होइन आमा, तपाईँले भन्नु खोजेको के हो र? तपाईँको बुहारी तपाईँको लागि किन शत्रु भयो र?
शत्रु भयो भनेर सोध्ने त को होस्? अनि मेरो बुहारीको बारेमा चासो राख्ने त को होस्?
तपाईँको घरको बारेमा चासो राख्ने म पनि यो गाउँको एक सदस्य हुँ र फेरि अर्को एउटा अप्ठ्यारोमा परेको एउटा व्यक्तिको बारेमा बोल्नलाई मेरो पनि एउटा सानो अधिकार त होला नि आमा। अनि तपाईँको बुहारीको बारेमा चासो राख्यो भन्नुभयो नि, तपाईँको बुहारी त मेरो देवी हुनुहुन्छ। तपाईँले उनी र ममा पाप बोल्नु भनेको चाहिँ तपाईँले ठुलो पापको भारी बोक्नु आमा। बरु भन्नुहोस्, तपाईँको घरको समस्या चाहिँ के हो?
आज यही बुहारीको कारणले गर्दा छोरो विदेश गएको घर पनि फर्केको छैन कालु।
हेर्नु आमा, तपाईँले अन्यथा नसोच्नु होला। तपाईँको छोरा नआउनु पनि उहाँको कहीँ कतै बाध्यताहरू होला, केही व्यवस्था होला, ती कारणले गर्दा उहाँ फर्किन सक्नु भएको छैन होला। यो उहाँ फर्किनु भएन भन्दैमा तपाईँको बुहारीलाई यसो अन्याय नगर्नुहोस् न आमा।
भोबो मलाई अर्ती दिन पर्दैन हाम्रो घरका बारेमा, त जान्ने सुन्ने हुन परे छैन, म त गएँ।
बुढापाकाले भनेको ठिक रहेछ, अर्ती भन्ने कुरा कसैलाई दिन नहुने रहेछ। हेत्तेरिका।
कता हिँडेको हो मुक्ति भाइ?
कहाँ हुनु र दिदी, घर बस्दा बस्दा झ्याउ लाग्यो, त्यही भएर यसो बाहिर डुल्दै हिँडेको नि।
यतिको उमेरमा पनि काम खोजेर नगरेर के लखर लखर डुलेर हिँडेको र?
के गर्ने त नि दिदी, अगतिलो काम ज्यानलाई सुहाउँदैन, गतिलो काम मलाई पाउँदैन, अनि म नडुलेर के गर्ने त?
रहेछ तेरो ज्यान पनि, काम पनि यो सुहाउने त्यो नसुहाउने भो। हिँड घर चिया खानलाई।
भयो दिदी, चिया नखाम मलाई, म हावा खान निस्केको मान्छे, बरु म त हिँडेँ।
नखाए नखा त नि, अब तँलाई के भन्ने त नि मैले।
बल्ल बल्ल पिसाब फेर्न पाएको मलाई कहाँबाट यो बाउनी ठ्याप्पै पुगेछ फेरि। होइन, घाँस खान जान लागेको कि दाउरा खान जान लागेको फेरि? ओहो, यहाँ पुरै पिसाब सिद्धाउनु पाइएन। यो बाउनीलाई यही बेलामा आइपुग्नु पर्ने।
हेर हेर लाउरे बा, बाटैमा पिसाब फेर्न लाएर म फेरि घाँस काट्न हिँडेको यही बाटो, जाम कि नजाम?
के को ट्वाल्ल टोलाएर मलाई हेरिरहेछस्? होइन, केटाहरूले पिसाब हेरेर कहिले देखेछैनस्? कस्तो खालको मान्छे रहेछ, खुरुखुरु आफ्नो बाटो नगरेर मजाले पो हेरेर बसिरहेछ। त लाज सरम भनेको पटकेको छैन। के हो यो मनमा?
के हो र लाउरे बा, छोरी मान्छेलाई जे पाए त्यही भन्ने?
ओइ मनमाया, मैले त्यस्तो के भनेछु र? कमसे कम हामी जस्तो केटाहरूले पिसाब फेरेको देखेपछि त यसो बाटो फेरेर तर्केर भए हिँड्नुपर्छ। झन् ट्वाल्ल टोलाएर हेर्ने।
म टोलाको होइन के, त्यही बाटो जान पर्ने भएर अलमल परेको।
ए मैले त कस्तो तिमी हिँड्ने बाटैमा पो मजाले पिसाब फेरेर बस्दै रहेछन्। मलाई के थाहा त नि तिमी यही बाटै आउँदैछौ भनेर। मान्छेलाई यहाँ पिसाबले टन्नै च्यापेर कहाँ फालौँ कहाँ फालौँ कहाँ फालौँ भयो त्यो ठ्याक्कै एउटा यसो झाडी पारेर यसो के दिन लाग्थ्यो, ठ्याप्पै देख्यौ त। म के गरौँ त, मेरो गल्ती पनि होइन के अरे। के हो नि यस्तै हो।
त्यो त हो के रे लाउरे बा, हामी छोरी चेलीबेटीलाई चाहिँ लाज लाग्छ।
हेर मनमा त्यो त हो गरे, अब के गर्ने, काठ भए चुइन्थ्यो, माटो भए फुट्थ्यो। अब मेरो गल्ती पनि के भयो र? अब त्यसरी च्यापेपछि कहाँ फलौँ कहाँ फलौँ कहाँ फलौँ भयो। यसो झाडीमा पसेर यसो के दिन लाग्यो ठ्याक्कै देखेछ। के गरौँ त नि म अब।
ए लाउरे बा पनि बुढेसकाल लगाइसक्यो, अझै पनि जिस्किन नछोड्ने। ए मलाई ढिलो भइसक्यो, म गएँ।
ल हेर ल हेर, यो मनमा अहिले के भने कि हुन्? अब हेरौँ न, यस्ता चिल्ला चिल्ला गाला, त्यसमाथि पनि हट्टाकट्टा शरीर, त्यो पनि लाउरेको शरीर। मलाई त्यसो भन्ने यसले यो मेरो साथी ठाकुर बहिनी न त यसलाई त यहीँ जङ्गलमा के पो गर्थ्यो अब भन्नु भएन। ठिकै छ, छोड्दे यस्ता कुरा के गर्नु। अब के गर्ने लाग्यो, फाल्नु परिहाल्यो, थुनेर राख्नु भएन, किडनी खराब हुन्छ नि त फेरि, किडनी खराब केही थाहा छैन, बेकारको बुढो सुडो रे लाग्यो म त।
आजको दिनै खराब रहेछ, जता गए पनि मुतेको मात्र देख्छु। ओइ कालु, ढुक्क भएर मुतै, म नजिक आइ छैन।
ए ल ल, मैले भ्याएको छैन, त्यतै बस है एकछिन। यही बेला यो बाहुनी आउन पर्ने। तँ बाहुनी पनि मैले मुतेकै बेला आइपुग्नु पर्ने। अनि बाहुनी तैँले देख्न त देखेन नि।
के देखेन भनेको र?
त्यो के त्यही
के उम्लो मात्र ठड्याएको?
मुतेकै भने कि बाहुनी।
मुतेको कि सुतेको? खै म त मुन्टो यता फर्काएको थिएँ के रे।
आच्छा, तँ यत्रो बेर उभिस अनि मैले त्यत्रो बेर गरेँ भनेपछि तैँले केही पनि देखेन रहेछ बाहुनी।
यो गाउँको छोरा मान्छेलाई यति पनि लाज रहन्छ, छोरी मान्छेलाई जे पाए त्यही बोल्छन्। म गएँ।
आच्छा, यो बाहुनीले के भन्यो हो? मैले त सबै लुगा लाएको छु त, त्यत्तिकै लाज शर्म लाग्दैन भन्छ। यो बाउनी बाउलाई छ।
ओहो लाउरे दाइ, कता गएर आउनुभएको? तपाईँलाई एउटा कुरा थाहा छ?
कता गएर आउनु नि साइली, यसो गाउँतिर घुमेर आएको नि। अनि के कुरा हो त्यस्तो भन्नु त भन्, मैले पनि थाहा पाउनु पर्यो।
तपाईँलाई थाहा छ त्यो मनमाया त कालुसँग यस्तो भएर हिँड्छ।
होइन है साइली, तैँले के कुरा गरेको? त्यो मनमा त्यो कालोसँग यसो भएर हिँड्यो भन्दैमा हुने नहुने कुरा काट्ने
तपाईँले पताए पताउनुहोस्, नपताए नपताउनुहोस्, कालुसँग यसो कुन जोडेर बसेको यही दुई आँखाले देखेको मैले।
होइन। यो बाटोमा यो गाउँमा जहाँ जो मान्छेले भेट्यो भने खालि यही कुरा मात्र छ त, यो कालो र मनमाको यसो यसो छ भनेर बुइ बुइ छ होइन। कुरा त साँच्चै रहेछ क्या। अब मलाई चाहिँ विश्वास लाग्न थाल्यो है, हो के यस्तो।
ओहो दिदी आउँदै रहेछ यतै, म पैसा खोज्न गएको कतै भेट्टाएन।
धनमाया, कता गएर आएको तिमी?
कता हुनु नि दिदी, म तपाईँलाई पैसा दिने थियो, त्यही पैसा खोज्न गएको कतै भेट्टाएन।
पैसा त मलाई नि आवश्यक परेको थियो, नपाएपछि के गर्ने त नि? अब भएपछि देउला नि, किन आत्तिन्छौ र?
हो कि दिदी, तपाईँले त त्यस्तो भन्नुभयो, अर्काको ऋण खाएपछि त अलिक चिन्ता लाग्दो रहेछ कि।
चिन्ता गरेर के गर्छ त नि धनमाया? अब खोज्दा पैसा भेटाएन, ठिकै छ, जाउँ बरु उता घर चिया खान नि हुन्छ, मेरो साथी नि हुन्छ। अहिले फेरि त्यो कालो मुर्दार आएर झ्याउ गर्छ के, जतिखेर जिस्का जिस्काइ गर्छ, जाउँ घर।
ओइ ठाकुर, होइन है, तेरो बहिनीलाई मैले अस्ति राम्रोसँग सम्झाउनेको हो, सम्झाउने चाहिँ क्या हो, यो गाउँभरि तेरो बहिनीको बारेमा गना त डङ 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 गना छ, के हो के हो, मैले त अहिलेसम्म पत्याएको थिएन। अब त विश्वास गर्नुपर्ने जस्तो पो देखियो।
होइन लाउरे, तेरो दिमाग पनि कहाँको छ क्या आज? तर म अस्ति यहीँ बसेको बेलामा मैले बहिनीलाई सम्झाइसकेँ भनेर मैले भनेको हो कि होइन? यो दुनियाँले कुरा काट्ने कुरा काट्ने देऊ न, मेरो बहिनी कति छ भनेको त त्यो मलाई थाहा छ नि, होइन र भन त? हेर लाउरे, तैँले विश्वास गरे गर, नगरे नगर, मेरो बहिनी कस्तो छ भन्ने कुरो त त्यो स्वयं मलाई थाहा छ। मेरो बहिनीको घरबार बिग्रियो भन्दैमा यो गाउँले दुनियाँ यो मान्छेले कुरा काटिरहिनु पर्दैन, बुझ्यौ नि?
हे ठाकुर, तैँले जेसुकै भने पनि त म भनेको सानै बच्चादेखिको साथी हो। अब यी गाउँलेहरूले तेरो बहिनी मेरो बहिनी जस्तै हो, ती बहिनीको बारेमा हुने नहुने कुरा काट्छन्। अब तिनीहरूको मुखमा बुझ लाउन सकिन्न, त्यो कुराहरू छोडिदेऊ। के गर्ने त, सिङ हुने र ढिङ हुनेको भर हुन भन्छन्। अब तेरो बहिनीले पनि घरमा थुपुक्क बसेर अनुशासनमा बसेको भए त यस्तो हुने नहुने कुरा त कतै पनि सुनिन्थेन होला। अब हावा नचली पात हल्लिन भन्छन् ठाकुर, के हो के हो, यस्तै छ त नि। अब तेरो बहिनी भनेको घरबार बिग्रेर माइतमा बसेकी, अब कतै तेरो बहिनीले दायाँ बायाँ केही नराम्रो काम गरेर पो यी गाउँलेहरू कुरा काटेको हुन् कि के हो?
हेर लाउरे, तैँले भनेको कुरो नि ठिकै हो। मेरो बहिनी बिग्रिनु भनेको तेरो बहिनी बिग्रिनु सरह हो, त्यसमा तैँले चिन्ता लिनु स्वाभाविक कुरा हो। मेरो बहिनी बिग्रिनु भनेको तेरो बहिनी बिग्रिनु हो, यो कुरो म मान्छु। तर पनि हेर लाउरे, मेरो बहिनी त्यस्तो छैन, मेरो बहिनी सती सावित्री हो।
हे ठाकुर, तँ त्यसो भन्छस् भने अब म के भनौँ त नि, तेरो घरको कुरा हो, भयो यो कुरा छोडिदिउँ म।
कति गर्ने यो कुकुर गन्तान गन्त बरु यहाँ बस्दा बस्दा ए झ्याउला, त पनि उठ जाउँ गाउँतिर यसो खुट्टा तन्केर आउँ है।
ल ल हुन्छ, मलाई पनि झ्याउला छ, जाऊँ माथितिर गएर। के भन्ने अब।
त्यही त।
अनि फेरि यसो बेलुका खुट्टो तन्का भनेर हिँड्यो, पानीले डिस्टर्ब गर्ने। अब कता जानु कता जानु, बिचै रोकिनु पर्ने।
ओइ ठाकुर हेर त त्यहाँ